लङ टाइम पछि चाहिँ गाइज हामीले च्यालेन्ज गर्न लागेको।
योभन्दा अगाडि
आज चाहिँ त्यस्तो गर्मी छैन, सधैँ जस्तो गर्मी छ भनेर।
3 2 1 go।
ल भन, यति पनि धौ धौ भइरहेको छ। सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसक्यो म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर। सधैँ जस्तो I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु घरदेखि। अनि तपाईँहरूले बाहिर थम्बनेल टाइटलहरू त थाहा पाइसक्नुभयो आज के भनेर। आज चाहिँ मैले गर्दैछु धेरै लङ टाइम पछि चाहिँ च्यालेन्ज गर्दैछौँ। अनि मैले चाहिँ कस्तो सोचेँ भन्दाखेरि अब पानी पनि पर्न लागेको छ नि त, त्योभन्दा अगाडि चाहिँ मैले भ्लग स्टार्ट गर्छु अनि त्यसपछि सेटअपहरू गर्छु अनि त्यसपछि चाहिँ च्यालेन्ज भिडियो बनाउँछु भनेर चाहिँ सुरुमा गाइज मैले भ्लग स्टार्ट गर्दैछु। अनि आज चाहिँ त्यस्तो गर्मी छैन, सधैँ जस्तो गर्मी छ भनेर म आज भन्दिनँ, किनकि गर्मी छैन, गर्मी थियो गयो, गर्मी पानी परिसक्यो। तपाईँहरूले ब्याकग्राउन्ड देखेर सुनेर पनि थाहा पाइसक्नु भयो होला। अनि म चाहिँ गाइज बिहान उठेर घरहरू सफा गरेर बेडसिटहरू चक्क लाएर चेन्ज गरेर आफू पनि नुहाइ धुवाइ गरेर अनि म चाहिँ यत्तिकै बसिरहेको थिएँ। अनि आज भ्लग हाल्नु पर्ने हो नि त। अनि मैले घरमा यत्तिकै बसेको बेलामा भाइ त छ नि त, let's start challenge भनेर चाहिँ अनि मैले च्यालेन्ज गर्न लागेको भाइ र म भएर चाहिँ अनि भाइ चाहिँ सामानहरू लिन गएको छ। अनि आज चाहिँ के के छ भनेर च्यालेन्जमा त तपाईँहरूले अहिले सेटअपतिरै देखिहाल्नु हुनेवाला नै हुनुहुन्छ। दामी हुनेवाला छ आजको च्यालेन्ज, बवाल हुनेवाला छ। अनि पनिसमेन्ट पनि राख्नुपर्ने हुन्छ गाइज। अब पनिसमेन्ट पनि हेरौँ के हुन्छ कसो हुन्छ, त्यो नो आइडिया। त्यतिन्जेललाई चाहिँ अब मैले यहाँ देख्न सक्नुहुन्छ, मैले आज झुट बोलेको होइन गाइज, हाम्रो घरमा पानी नआएर लुगालाई चाहिँ यसरी बन्दोबस्त गर्नु परेको छ, किनकि पानी आएको छैन नि त। अनि त्यो भएर अनि तपाईँहरूले फेरि अब च्यालेन्ज गर्दा नि किन अगाडिदेखि नै भिडियो बनाएको भन्नु होला। अनि बनाऊँ न, किन त्यो च्यालेन्जको मात्र उस गर्यो भने थोरै हुन्छ, त्यो भएर चाहिँ अब च्यालेन्जमा त गम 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 खाइन्छ नि त, त्यो भएर पुग्दैन कि जस्तो मानेर चाहिँ मैले चाहिँ भ्लग स्टार्ट गरिहालेको। अनि म चाहिँ राम्रै त के भन्ने। अनि यहाँ देख्न सक्नुहुन्छ मैले मिलाएको पनि यसरी बिगारिदिइसकेँ, गुडिया त्यता पल्टिसक्यो। अनि यहाँ पनि मैले बेडसिटहरू चेन्ज गरेँ, तपाईँहरूले देख्नुभएको थियो होला, यता पनि चेन्ज भइसक्यो, चेन्ज गरेर मैले उता राखिदिइसकेँ गाइज। अनि अब मैले यहाँ पनि निकाल्नु पर्ने हुन्छ, यो पनि चेन्ज, यो पनि चेन्ज गाइज। यहाँ र यहाँ चाहिँ सेम सेम हालिदिएको कि मैले आज फेरि बुझ्नु भएन। अनि त्यो भएर चाहिँ गाइज आज हाम्रो घरमा चाहिँ ट्याङ्कीमा पानी फिनिस भएको छ, पानी छैन। त्यो भएर चाहिँ मम्मीले यस्तो ड्रमहरूमा भरेर राखिदिनु भएको थियो, तर योमा पनि भ्याइयो किनकि मैले यो पानीले चाहिँ नुहाइ धुवाइ गरेँ, त्यो भएर। अनि गाइज अनि मम्मी चाहिँ सुट सिलाउन जानु भएको छ, अनि भाइ चाहिँ सामान लिन गएको छ, अनि बाबा चाहिँ जरेबाट जानुभएको छ कि गाइज। अनि यहाँ फ्रिजमा देख्न सक्नुहुन्छ यो काँचो बाबाले चाहिँ एकजना बाबालाई चाहिँ त्यहाँ दिनुभएको थियो अरे, अनि बाबाले चाहिँ लिएर आउनु भएको थियो आँप चाहिँ। त्यो चाहिँ अचार खाने आँप हो गाइज, त्यो पाकेको आँप भएको भए त मैले त्यसरी राख्ने थिइनँ, छोड्ने थिइनँ गाइज। अनि मैले सोच्दैछु कि यहीँ बनाऊँ कि, तर यहीँ उज्यालो आउँछ, यहीँ बनाउँछु मैले चाहिँ। अनि यहाँ फेरि यस्तो यस्तो छ अब गाइज, अब यस्ता यस्तै त एकछिनलाई भए पनि निकाल्नु पर्यो, किनभने निकाल्नु पर्यो नि त, यहाँ राखेर भएन नि त। क्या के भएछ र? सो गाइज त्यही नि अहिले भेट। थोरै मिस्टेकले गर्दा चाहिँ मैले काट्न बाध्य भयो भनौँ न, त्यस्तो ठुलो केही त रहन्छ, म त के के नै भन्न आएको कि भनेर काटेको त केही पनि भन्न। अनि गाइज मैले चाहिँ यहीँ गर्छु, किनकि मेरो सधैँको ठाउँ भनेको यो हो। पहिला मैले गाइज तपाईँहरूलाई थाहा थियो भने चाहिँ मैले यहाँ गर्थेँ बेड माथि राखेर, अनि यहाँ पनि कस्तो अँध्यारो आउन लाग्यो कि त्यो भएर अलिकति उज्यालो उतापट्टि आउँछ नि त, अनि त्यो भएर चाहिँ। सो गाइज त्यही नै हो, अब चाहिँ सेटअपहरू गर्छौँ। अनि सेटअपहरू गरेर के भन्छ अरे सबै भएपछि चाहिँ त्यसपछि हजुरहरूसँग भेट्छु। सो हेर्दै गर्नु होला आजको च्यालेन्ज कस्तो हुन्छ भनेर। हेलो गाइज, अनि हाम्रो च्यालेन्ज चाहिँ स्टार्ट भइसक्यो। स्टार्ट भन्दा पनि जस एकछिन सेटअप गर्नै टाइम लाग्यो। मैले चामलको बाल्टीमाथि अर्को चामलको बाल्टी राखेर अनि के गिलासले अड्डाएर चाहिँ मैले स्ट्यान्ड गराएको छु। अनि मैले फेरि स्ट्यान्ड तलै छोडेको छु कि ल्याएन कि माथि चाहिँ, किनकि धेरै जस्तो मैले भिडियो बनाउँदिनँ नि त, अनि त्यो भएर मैले स्ट्यान्ड तलै छोडिदियो कि गाइज। त्यो भएर अनि थाहा भएको भए त मैले हिजै लिएर आउँथेँ नि त, थाहा भएन। अनि सो गाइज अनि आजको हाम्रो च्यालेन्जमा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ चट्ट लाएर यो चाहिँ लेज भयो। मलाई चाहिँ यो चाहिँ राख्नै पर्छ कि लेज चाहिँ। अनि यो चाहिँ के भन्छ अरे टमेटोको उसवाला हो, फ्लेभर हो। अनि यो रहेको छ हाम्रो गुवाको जुस, देख्न सक्नुहुन्छ। यो चट्ट लाएर एउटा फ्रुटीले यति हुँदैन गाइस, दुईटा फ्रुटीले चाहिँ यति भएको हो।
बेलौतीको कहाँ गोवा भएको
अनि यो चाहिँ भयो यता गुवाको जुस आउँछ नि त्यो तिनवटा फ्रुटी।
तिनवटा फ्रुटी
अनि यहाँ रहेको छ आज चाहिँ नो सस। मलाई चाहिँ सस चाहिँ आज त्यति खान मन लागेन, त्यो भएर चाहिँ चटपट सिम्पल टाइपको चाहिँ लिएर आएको छौँ हामीले।
only healthy
चटपट यहाँ देख्न सक्नुहुन्छ दुई ठाउँमा। अनि यहाँ रहेको छ हामीसँग 5 piece momo अनि चाउमिन।
mix
गाइस तपाईँहरूले चाउमिन चाहिँ देखेर थाहा पाइसक्नु भयो, यो चाहिँ हामीले हाम्रै घरको साइडकोबाट लिएर आएको।
not
अनि हाम्रो रहेको छ अर्को रहेको छ यो चाहिँ भइहाल्यो, अब खाने डिसहरू भइहाल्यो।
punishment.
अब कसले छिटो भ्याउने, यो चाहिँ अब जसरी खाए पनि भयो। अहिले कस्तो गाह्रो भएको मेरो टाउकै नदेखेला। अनि यो चाहिँ अब जसरी sorry जसरी मतलब यो चाहिँ जसरी खाए पनि भयो, यो चाहिँ अब भागै भयो होइन।
Okay
जसले जित्यो, जसले सुरुमा भ्यायो त्यो विनर भयो। अब नसक्ने त त्यो त नसक्ने भयो। ल जहिले मै हार्छु होला, आज पनि मै हार्छु होला। यो लिपस्टिक भन्ने चिज यसरी लगाइदेऊ है। अब तिमीलाई पनि म त्यसरी नै लगाइदिन्छु कि यो चाहिँ लास्टै डार्क छ के,
है चक्लेट छ
डार्क पनि लास्टै छ गाइज। यो लिपस्टिक चाहिँ आज मम्मीको लिपस्टिक चाहिँ मैले ध्वस्त बनाउनेवाला छु। तिमी ढोका लगाएर आउँछौ, कोही मान्छे आएको थाहा हुन्न, मतलब ढ्यापो मात्र उतापट्टि पनि राखेन लाउनलाई चाहिँ, त्यो भएर गाइज त्यहाँ ढोका लगाउनु पऱ्यो कि।
ल
अनि यो लिपस्टिक चाहिँ हामी त्यस्तो यसरी नै चाहिँ दल्दैनौँ,
उजालै आउँछ बरु राम्रो होइन के भएन के भएन
यसरी आउँदैन ठिकै हो। अनि यसरी चाहिँ निकालेर यसरी लगाउँछौँ गाइज, किनकि यो चाहिँ लास्टै डार्क छ, यसरी नै लगायो भने चाहिँ गाह्रो हुन्छ त्यो भएर।
त्यो कति भ्याएर बसेको
अनि सो गाइज त्यही नै हो। यो चाहिँ अब यता एक्सक्युज मी साइडतिर राखौँ, यसलाई चाहिँ यता मैले छेउछाउतिर राखेँ।
तलतिर राखिदिएँ मैले
ल सुरुमा चाहिँ cheers cheers.
कसम
Are you ready? कति पछि चाहिँ हामीले च्यालेन्ज गर्न लागेको,
धेरै पछि
आफ्टर लङ टाइम पछि चाहिँ गाइज हामीले च्यालेन्ज गर्न लागेको।
योभन्दा अगाडिकोमा म हारेको थिएँ, अब जित्नु
अनि हारेको थियो होइन लास्ट टाइम हामीले कहिले, I think त्यो प्रीतिसँग त्यो फ्लिपवाला बोतल च्यालेन्ज गरेको थियौँ, त्यसपछि मैले गरेको थिइनँ। मैले चाहिँ आज खास मुकबाङ गर्ने सोचेको थिएँ, बट मम्मी त थोरै कामले जानुभयो अनि बाबा पनि जानुभयो, त्यो भएर चाहिँ भएन। अब नेक्स्ट टाइम। अनि आज चाहिँ अब धुमधमाका हुनेवाला छ, हेरौँ कसले कति खाइसक्छ। बिचबिचमा हामी टक पनि गर्नुपर्ने हुन्छ गाइज, यसले खानाको। ल सो गाइज त्यही नै हो, अब चाहिँ स्टार्ट है त।
यो चाहिँ राख्नु त
सो गाइज अनि मैले चाहिँ यो चम्चा चाहिँ के भन्छ अरे तल राखेको थिएँ कि, मतलब यहाँ डेस्कको यो उसको मुनि थियो। अनि यो चम्चा चाहिँ किन यहाँ नराखेको भन्दा चाहिँ अब यो चटपटे हतार हतारमा त यसरी निकालेर खान सकिन्न नि त, त्यो भएर चाहिँ मैले यहाँ तल राखेको थिएँ। अनि अब चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। कतिको एक्साइटेड छौ?
एकदमै।
धेरै नै।
पहिला हात तल,
रोक है त, 1 2 रोक नि।
म मोल्छु। पहिला हात तल गरौँ न, त्यस्तो झ्याल्टी हुन्छ नि त,
यहाँ मैले त मोलेको पो हो त गाइज।
म मोल्दिनँ।
आज चाहिँ मैले यहाँ ल चाउमिन चाहिँ खाइराखेको, बट यहाँको चाउमिन चाहिँ आज त लङ टाइम पछि मैले भ्लग गराउने बेलामा नै मेसो मिल्छ कि यहाँको चाउमिन चाहिँ मलाई, नभए चाहिँ अरू बेलामा चाहिँ म खासै त्यस्तो चाउमिन चाहिँ खाँदिनँ, खाँदिनँ भन्दा पनि जस्तो तलबाट ल्याएर खान्छौँ हामी चाहिँ, त्यो भएर।
सुरु गरौँ।
सो गाइज त्यही नै हो। ल अब स्टार्ट गरौँ है त, गरेँ है त।
हात माथि। 3 3 2 1 go.
खुलुत खुलुत निल्न भए पो सजिलो हुन्छ त, मिठो होला गाइज यहाँको चाउमिन त। My God, अझ यस्तरी मिठो हुन्छ कि गाइज यो च्यालेन्ज रे होइन गाइज, चबाउन बेर लाग्छ नि त, त्यो भएर च्यालेन्ज पनि के भन्छ अरे स्लोवाला च्यालेन्ज हो कि हाम्रो चाहिँ, बुझ्नु भयो भने तपाईँहरूले। आज भाइलाई हराउनु छ, मैले जित्नु छ गाइज, त्यो भएर त्यही मात्र खानुपर्छ भन्ने छैन है। चम्चा लास्ट गाह्रो भयो कि
आफै हार्ने बाटो गरेर राखेको मान्छे गाउँमा यस्तरी।
आफ्नो आफ्नो स्टाइल हो। गाइज मैले हात धोएको है, तपाईँहरूले फेरि कस्तो घिनलाग्दो गरेर खानु भन्नु।
धोको।
धोएको।
मम्मी मम्मी भिडियो बनाउँदै हम।
सो गाइज
मम्मी आइसक्नु भएको छ, आउनु मम्मी,
लुगै लाएन।
आउनु यता बस्नु।
म त त्यो पछाडि जान्छु झन्डा लिएर।
मजा आएछ मजा। गाइज चटपटी फेरि चबाउँदा चबाउँदा मुख दुख्छ क्या।
म त यहीँमा अगाइसकेँ।
त्यो भएर एक खाना भनेको त्यो म त मजा आयो मजा। यति खाँदै अगाइसक्यो म। गाइज हाम्रो हुन्छ नि मुकबाङ गर्ने युट्युबरहरूलाई चाहिँ म लास्ट मान्छु कि, तर उहाँले त्यति लिएर बस्दा पनि टोक्नुहुन्छ, हामीलाई यति पनि धौ धौ भइरहेको छ।
वान कम्प्लिट।
मुनि राख्ने
यति चटपटा धेरै भयो मलाई त यार। एकछिन गफ गर भने खाउँला।
के हार कबुल गर्नु पर्यो?
कसले हात कमाउनु गर्छ पेट घटिरहेको छ।
टुट्छौ।
सक्नु।
गाइस हाम्रो च्यालेन्ज त के भन्छ र, यस्तैवाला च्यालेन्ज हुन्छ नि जहिले। म मुकबाङ गर्ने मैले 100 चोटि भन्छु होला है, तर म साँच्चै मान्छु कि, तर सरी।
ले चाहिँ जति पनि रुच्छ यहाँ।
मान्छे हेर्दा मात्र मोटी हो कि गाइज, तपाईँहरूले सोचेको जति मैले खान सक्दिनँ। हार्ने मान्छेले लिपस्टिक नि दल्ने, भाँडा नि धुने है, बुझ्यौ? चिटिङ होइन गाइज, त्यसलाई खान मन पऱ्यो खाएँ। छिटो छिटो खाऊँ त गाइज,
मोमो त म जति नै आइदिन्छु चटपट खान सक्दिनँ कि म।
हार कबुल गर नि त गाइज, हार मान्न नि पाइन्छ है। त्यो लिपस्टिक त लाउनु हार मान न, मानेको?
जुस खानु त पालिरम।
फ्रिजबाट निकाले हुन्छ कि पानी?
अब गाइज स्प्राइट आयो।
लिएर कसैसँग च्यालेन्ज गर्नु छ भने चटपटे राख्दा हुँदो रहेछ है। बसेर खाउँ।
पकाउनु न हजुरले।
तपाईँ भनेको सुन्नुभयो गाइज, मजा आउँदो रहेछ तपाईँ भनेको सुन्नु। यहाँको मान्छे नै पसिना पसिना भएछ। मैले त बरु यति भयो नि खाएँ।
नुन धेरै छ कि
मान्ने भए मान है हार।
चटपट त यहाँको आन्टीहरूले ल्याउनु पर्ने।
आमा त्यहाँ ल्याएको भए त झन्, यहीँबाट ल्याएको त खान सकेन, त्यहाँ ल्याएको त सम्झिने हो है गाइज।
हार मानेको मुखले अँ भन्न। गाइज अब यसले हार मानेपछि त्यो मैले खान परेन नि त होइन र?
म त खाँदैछु गाइस भनेर म कहिले पनि भन्ने छु नेक्स्ट च्यालेन्जमा।
ए
मैले हार्यो भने तैँले खानुपर्छ।
छ्या,
सरी गाइस।
सरी।
अन्त
ल my God,
next टाइमबाट मुकबाङमा यो नल्याउने च्यालेन्ज।
चटपटे इग्नोर। अरू नै भयो भने खान सकिन्न कि भाइ।
मोमो त सक्यो त,
नभन तैँले
मोमो यो भरि भयो भने खाइदिन्छु म
साँच्चै।
भनेर भन्न।
गाइज म यसलाई एक दिन घर बनाएर मोमो बरु दुःख गरेर म आफू नबसिकन म बरु क्यामेरा गरिदिन्छु, यो भोलि मोमो राखिदिन्छु म, यसले सक्दो रहेछ कि नै। तिमीले हार मानेपछि मैले खान परेन के? कि तिमीले हारै कबुल गर्न पर्थेन नि त, त्यही पनि तिम्रो भन्दा थोरै त छ नि। भमिटै होला जस्तो भयो अहिले त। छ्या गाइस मेरो हेबिट कस्तो छ थाहा तपाईँहरूलाई? खाने होइन बरु यसरी धेरै देखेर खाएँ भने चाहिँ साँच्चै नै म त्यो देख्दा देख्दै आफै अघाउँछु। अनि अर्को बानी भनेको कस्तो भन्दाखेरि बरु खाइराख्ने चुप्रो चुप्रो के धेरै होइन, जस अलिअलि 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 खाइराख्ने त्यस्तो, तर यस्तो धेरै चाहिँ ओ my God मेरो भुँडी फुट्ला जस्तो भइसक्यो। एउटा रुमाल र टिस्यु पनि नराखेको ल। सो गाइस त्यही नै भएन, अब भाइले हार मानिसकेको छ। अब एउटा गीत गाएर सुनाइदिउ नि त फर्स्टमा। गाउ न गाउ तिमीले गीत, सरी तिमीले गीत राम्रो गाउँछौ अरे के? म बेडसले भन्नुभएको थियो, कसम झुट बोलेको होइन। ल एउटा गीत गाइदेऊ,
गीत गाएर यो लगाउनु है त लिपस्टिक,
लिपस्टिक नै लाउनु परेन, एउटा टुक्का मात्र गाइदेऊ भन्न खोजेको कि।
लिपस्टिक लगाउनु है त गीत गाएर हुन्छ है।
त्यस्तो त हुन्न नि बाबु त नि। आऊ अलि यता आऊ, लिपस्टिक लाउनु, ए सरी नङ ठुलो छ क्या, धेरै लगाइदिन्न क्या जान्न यस्तो। हेर त अघि नै मुखमा पानी राखेर बरु गाउनेवाला गरेको भए त पर्दै पर्थेन त। सो गाइज अनि हाम्रो च्यालेन्ज चाहिँ यहीँनिर समाप्त हुन्छ। उहाँले चाहिँ आफैले हार कबुल गर्नुभएको छ, त्यही पनि तपाईँले खाना पर्छ भन्नुहुन्थ्यो होला। मलाई पनि त्यस्तो त्यस्तै भइरहेको थियो। अब रायसले नगरेको भए मैले गरिदिन्थेँ भन्थेँ, बट रायसले गरिदिइहाल्यो।
म हार कबुल गर्दिनँ।
अह त्यो फिर्ता लिनै पाइँदैन नि हो, एकचोटि गरिसकेपछि किन हुने त्यस्तो?
पाइन्छ पाइन्छ।
अह हुन्न, आइज कहिलेकाहीँ तैँले नि हार्नुपर्छ कि भाइ। कस्तो हो र छ्या। गाइज अब चाहिँ म मेरो भाइलाई चाहिँ राम्री बनाइदिन लाइरहेछु। यता फर्क्यौ न, भेट्सलाई पनि देखाउनु पर्छ, कहाँ भेट्सलाई लुकाएर हुन्छ। धेरै लगाइदिन्न कि म त्यस्तो टाइपको केटी लाग्छ तिमीलाई। पानी नभएको बेलामा अहिले तिमीलाई रङ्गिन जङ्गिन बनाएर क्या नि हो र। ऊ मेरो भाइलाई त राम्रो देखिँदो रहेछ, म किन लाउने हो र?
तँ लगायो नि त।
गाइस मेरो भाइलाई त राम्रो देखिँदो रहेछ त। भाइ स्कुल गएको भए बरु हेर त तँलाई यस्तो च्यालेन्ज पार्थिनँ नि त मैले।
आज शनिबार हो त।
ल यस्तो यता फर्क्यो, यस्तो गर, गर, भक्क गर न।
ए ओर्न त होइन
ओठमा होइन कि यस्तो वरिपरि हो। मम्मीले देख्नु भयो नि अहिले गाली गर्नुहुन्छ, के हार्दिएको होला त्यो भाइलाई भन्नुहुन्छ। ल राम्रो भयो। उता हेर न एकचोटि, यता हेर न, लगाइदिएँ कि यहाँ पुसेको मैले। ल यता सिधा यता। ल दिदीभाइ मिल्नुपर्छ, हेलो भन, हेलो भन। ल खै म क्यामेरा लिएर आउँछु। गाइज मेरो भाइ चाहिँ फाइनल्ली के भन्छ अरे उस बनिसकेको छ, देख्न सक्नुहुन्छ त्यहाँ। कस्तो ह्यान्डसम देखिन्छ नि त मेरो भाइलाई त। यता हेर ल, अब यस्तो गर, यस्तो यस्तो यता यता यता।
महिना
सो गाइज राम्रो देखियो, राम्रो देखिन त।
फेरि ऐना हेर्न जानु लाग्यो? ऐना हेरेर यहाँ हो है गाई भाइ छिटो। गाइज ऐना हेर्न गएको त्यो उतापट्टि, अघि बाहिर गएको भाइ ऐना हेर्नु त्यो। राम्रो देखिया, कस्तो ह्यान्डसम देखिया है। अब भ्लगिङ गर्नुपर्छ नि त यहाँ मिलेर। सो गाइज अनि आजको भ्लग मभन्दा भाइ हल्को हो है नगर त्यस्तो। अनि सो गाइज अनि आजको भ्लग चाहिँ अब हात लिने क्यामेरा पनि सकिनँ हो, म त धेरै खाइछु मैले, अनि नगर नि त्यस्तो। अनि गाइज आजको भ्लग चाहिँ अब यतितिर इन्ड गर्न चाहन्छु। हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यालेन्ज चाहिँ सधैँभरि यस्तै हुन्छ। कस्तो कस्तो भ्लग चाहिएको छ गाइज बी सबैजनाले कमेन्ट गर्नु होला। बी इङ्ग्लिस बोल्न लाग्यो क्या आजकल मैले। सबैजनाले कमेन्ट गर्नु होला। भाइ घर हुने चाहिँ त मैले त्यस्तो भिडियो बनाउन चाहिँ कन्जुस चाहिँ गर्दिनँ, भाइ नभएपछि चाहिँ मलाई गाह्रो हुन्छ भनौँ न होइन। मम्मीले पनि मान्नुहुन्छ मान्नलाई त, त्यही पनि अब मम्मीलाई चाहिँ अब यस्तो गर्मी महिनामा के भन्छ अरे च्यालेन्जमा राख्यो भने मम्मी पाकेर बौलाउनु हुन्छ कि त्यो गर्मी सहन। आजको मौसम फेरि त्यस्तो छैन, त्यो भएर चाहिँ भाइले र मैले चाहिँ गरेको। कस्तो लाग्यो तिमीलाई च्यालेन्ज?
रमाइलो।
रमाइलो भयो? उता हेर न,
के बोले पनि गरेको
रमाइलो भयो भनेको।
सुरुबाट बोलौँ न।
अहिले ल हेर त्यहाँ हेलो भन् सबैलाई।
हेलो नमस्ते।
नमस्ते म बाँदर, म बाँदर भन्नु।
तपाईँहरू छिर्गर कि मेरो साथी आउँछ, छिर्गर मेरो बिन आउँछ।
त बाँदर के, त बाँदर के,
अँ त बाँदर, मैले भनिदिएको त बाँदर भनेर।
त बाँदर त नि क्या, त बाँदर त। ल जा त मुख धो जा।
त बाँदर
गाइज अब यसको मुखको हालत कस्तो हुन्छ। उयो यो यस्तो गर, हो त्यो उतापट्टिको बाल्टी हो त्यही हो, त्यो पानी लिएर गएर यहीँ बसेर धोए नि हुन्छ। गाइज मैले यहाँ स्ट्यान्ड यस्तो बनाएको थिएँ, देख्न सक्नुहुन्छ। अब मैले यो के भन्छ अरे थन्काउनु पनि पर्ने हुन्छ।
होइन
खै यता हेर त।
होइन।
सो गाइज त्यही नै हो। अनि माफालाई पनि कस्तो गाह्रो भयो। अब भ्लगलाई त त्यो इन्ड गरिदिन चाहन्छु म। हजुरहरूलाई आजको भिडियो पनि के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि त्यो साथसाथै मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। So guys thanks for watching my video guys, bye bye, love you, take care,